दर्शकवृन्दहरू, आज म चाहिँ एक्कासी परिजीको घरमा आइपुगेको छु। परी चाहिँ के गरेर बस्दो रहेछ भनेर होइन, अनि यसो चिसो छ, कफी पनि खानु पर्यो साथीभाइहरूको घरमा भनेर यतातिर आएको छु। के छ यार परी?
ठिकै छ यार, एकदम।
ठिक छ। अनि घरमा बस्दा पनि कति राम्री भएर बस्या हो
अब हिरोइन भएपछि राम्रो भएर बस्नु परिहाल्यो नि है,
है, राम्री भएर बस्नुपर्छ जस्तो लाग्छ घरमा बस्दा पनि। के घरमा के आज डेटिङ सेटिङको प्लान थियो र म आएर डिस्टर्ब त भएन नि?
लाग्छ। छैन, त्यस्तो डेटिङ केही पनि छैन। अब कस्तो भन्नाले बिमारी छु हल्का, अनि त्यसैले अब घरमै बसिरहेको।
के बिरामी भयो त? यस्तो बेलामा पनि बिरामी भयो भन्छौ त?
अब के बिमार भन्नु, अब जाडो महिनाको सिजन हो, रुगाखोकी त जस्तो चिसो भयो, हल्का चिसो छ होइन,
चिसो भयो होला होइन? अनि तातो तातो चिजहरू खानु पर्यो।
खाइरहेको छु।
खाइरहेको छु।
हजुर
त्यस अब चिसोमा चाहिँ स्पेसली रममा हनी हालेर खायो भने चाहिँ त्यो रुगा सुगा चिसो जान्छ अरे भनेको सुनेको थिएँ, अनि खाएनौ?
खाछु, खाइरहेको छु।
खान त खाइरहेछौ, त्यो रमले भएन क्या हो
भएन भने जस्तै भयो, अब
है? निको भएन।
निको भएन भनौँ न।
अनि अरू के छ हालखबर? लङ टाइम पछि भेटेको।
एकदम ठिकै छु।
ए ठिक छ।
अब हल्का रुवा लागेको छ, त्यसैले गाह्रो भइरहेछ, त्यसैले
अनि कति हट अनि सेक्सी हो त। अनि ज्यान त मेरो भन्दा मलाई सबैजनाले पातली पातली भनेर हैरानै गर्नुहुन्छ, तिमी झनै पातलो रहेछौ नि मभन्दा।
पातलो छैन कि। आयो
के साह्रो पातलो हो त नि, हावातिर डाँडतिर नजाऊ है, उडाएर लाला।
तपाईँलाई हेर्दाखेरि तपाईँलाई चाहिँ उडाएर लालो जस्तो छ कि मलाई?
होइन, मलाई त लाँदैन, मभन्दा पनि तिमीलाई चाहिँ लान्छ जस्तो छ नि।
ओ my God, त्यस्तो हुन्न, लान सक्दैन
लान सक्दैन, जे होस् हावाले चाहिँ उडाउँदैन जस्तो लाग्छ।
लाग्छ। जे होस्,
अनि बोयफ्रेन्ड कति बनाइया छ हिजो आज?
ए बोयफ्रेन्डको कुरै नगर्नु न, आफै यहाँ बिमार भएर मर्नै आँटिसक्यो है, बोयफ्रेन्डको कुरै नगर।
अनि बिचरा बोयफ्रेन्ड सोयफ्रेन्ड छ होला नि त, अनि बोयफ्रेन्ड भएको भए त औषधि सौषधि लगाइदिन्थ्यो होला, केयर गर्थ्यो होला।
बोयफ्रेन्ड छैन यार मेरो। अब म आफै यहाँ बिमार भएर मर्न लागेको छु होइन, आफै खर्च गरिरहेको छु होइन, अब रुगा खोकी लगाइरहेको छु हल्का।
त्यही पनि बोकाहरू बिरामी भएको बेला त वास्तै गर्दैनन् नि होइन?
बोकाहरू कुरै नगर्नु, बोकाहरू अब चाहिने बेला मात्रै,
हो है,
चाहिने बेला मात्रै फोन गर्ने हो।
नत्र भने आशा व्यस्ता छैन।
पर्छ बेच्छ छैन छैन भनौँ न होइन।
त्यस्तो बोकालाई त सिधै कट हानिदिनुपर्छ।
आफूलाई पर्दाखेरि कोही पनि हुँदैन, जब आफूलाई नपर्दाखेरि मात्रै हो होइन माया गर्ने।
अनि त्यही त, हिजो आज के गरिरहेको छौ, कता बिजी छौ?
हिजो त्यस्तो बिजी खासै केही पनि छैन,
जस बिजी छैन, फ्री नै छौ।
छैन, फ्री नै छु। फ्री नै भनेर अब सन्चो छैन, घरमा बसिरहेको छु।
त्यही त, अब जे रेस्ट गर, आफ्नो हेल्थको केयर गर, केयर गर्नु परिहाल्यो होइन। अनि बिचरा बिहे गरेको भयो भने नि है, बुढा भएको भए केयर गर्थ्यो, बिरामी भएको बेला हस्पिटल लान्थ्यो। अनि के गरिरहेको त नि, बिहे गर्नु पर्दैन त?
कति
ओ my God, बिहे चाहिँ नगरिहालौँ है।
किन?
सबै बोकाहरू छ होइन, सबै बोकाहरू कामै नलाग्ने बोकाहरू छ कि। अब आफूलाई पर्दाखेरि कोही हुँदैन, अब के भन्छ, सबै कामै नलाग्ने खालको केटाहरू छ कि। अब त्यस्तो खालकोसँग बिहे गरेर सबै ट्यापी ट्यापीहरू छ, त्यस्तोसँग बिहे गरेर आफ्नो लाइफ फेरि त्यस्तो हुँदैन होइन, सेटल हुँदैन।
है, सबै ट्यापे।
त्यसरी चाहिँ म बिहे नै गर्दिनँ।
ए त्यही भएर अहिले बिरामी पर्दा पनि अब केयर गर्ने मान्छे छैन है।
के गर्नु मान्छे छैन,
कहिले कहिले तनाव लाग्छ होला है एक्लै घरमा।
तनाव लाग्छ कि एक्लै घरमा भनौँ न। कहिले सम्झाउँ साथीहरू आउँछ बिमार हुँदैन, अब हेलो अब साथी केटा बोकाहरू चाहिँ काम छैन कि, बोकाहरू चाहिँ काम छैन, साथीहरू बेस्ट भनौँ
ओइ कस्तो राम्रो ट्याटु, तल त छैन नि खै।
मोडा। अनि त्यसपछि तपाईँको त छैन खै, तपाईँ त कस्तो हेर्दा पनि सिम्पल छ कि, तपाईँ जस्तो लाग्छ कस्तो लाग्छ आफूले हेर्दा पनि।
छैन मेरो त,
अब म जस्तो हट परी तामाङ, त्यो पनि ट्याटु यहाँ एकदम।
मैले त दुख्छ भनेर नहाने हो कि त्यही भएर हान्न पनि त एकदम लागिरहेछ होइन, हान्नु त हान्छ दुख्छ भनेर कि।
ए दुख्छ भनेर आजकल जमाना जसले पनि हानिहाल्छ नि, दुख्छ बोयफ्रेन्डले त्यो गरिदिन्छ दुख्दैन।
ओके ओइ छैन मेरो त,
आजकल जमाना कसैले छैन चाहिँ भन्दैन कि, झुट चाहिँ नबोल्नु।
होइन छैन कि, त्यही भएर हो, सिरियसली भन।
परी तामाङ, त्यो पनि तपाईँ जस्तै एउटा जिग्री साथी थियो, एकदम फ्यान कि एकदम फ्यान। हामी दुईजना चाहिँ सँगै बस्ने, खाने होइन, चुरोट तान्ने, अब घुम्ने, एकदम घुम्ने, रमाइलो गर्ने होइन। त्यसरी त्यसको मेरो एकदम कस्तो भने हल्का बिछोड भएको कारणले गर्दा काटेको।
ए साथीसँग चाहिँ बिछोड भयो अनि त्यहाँदेखि काटेको।
बोयफ्रेन्ड केटाको लागि चाहिँ बोकाहरूको लागि काट्दैन कि म।
ए केटीकै लागि त्यस्तो मिल्ने साथी अब टाढा भएर काटेको।
यस केटीको टाढो काटेको।
छ्यार त्यसो भए एकदम त के क्या हो है।
ए भन्नु त यार होइन, केटा बोकाहरू पुच्छर लगाएर पछि पछि हल्लाएर हिँड्छ, के काम बोकाहरू, केटी साथीले होइन अब बनाए हिँड्यो। त्यसैले
अनि दुई चारवटा बोयफ्रेन्ड त छ होला नि त यस्तो होला।
दुई चारवटा बोयफ्रेन्ड त किन नहुनु, आजकल जमाना बोयफ्रेन्ड जस्तो हुन्छ। तर म चाहिँ कस्तो भने त्यस्तो बोयफ्रेन्ड चाहिँ नबनाइहालौँ, बोकाहरू सबै बोकाहरू चाहिँ नबनाइहालौँ होइन। त्यसैले चाहिँ केटी साथीहरू चाहिँ बनाएर हिँड्छु। केटा भन्ने साथीहरू त छँदैछन् होइन, तर काम लाग्छ कि बोकाहरू आफूले पढ्दाखेरि बिमार हुँदाखेरि कसै आफ्नो हुँदैनन् होइन, तब आफूलाई त्यो के नहुने मात्रै फोन हेलो परी तामाङ कता छ हौ भेटौँ न भन्ने मात्रै हो, बिमार हुँदा त हेर्न आउँदैन कसैले।
सबै बोकै हुन्छ है। अनि कहिले यसो जाऊँ घुम्न जाऊँ कता जाऊँ भन्दैन केटाहरूले?
बोका काम त हो, जाउँ त भनिहाल्छु नि होइन। यस्तो बोकाहरू त घुम्न सक्दैन म
आफ्नो इच्छाहरू र जे जे होस् पुरा गरिरहेछ, बसिरहेछ काठमाडौँमा, खाइरहेछ है, त्यो चाहिँ आनन्दको लागि छ।
खाएछ होइन। अनि तपाईँ चाहिँ के गरेर बसिरहनु भएको छ?
मेरो त के कुरा गर्ने, म त यस्तै हो, कता कता हिँड्यो खायो डुल्यो, त्यही त हो नि, के कामै छैन।
अनि तपाईँको त एकदम जिग्री सानो केटी छैन र?
किन नआउनु, मेरो पनि केटी केटी छ सबैजना जिग्रीहरू।
हो, बोयफ्रेन्ड छैन र?
ए बोयफ्रेन्ड त भर्खर तिमीले भनिहाल्यौ नि, सबै बोकै हुन्छ नि त, त्यस्तो कामै छैन भनेर मैले नबनाएको छु नि त,
त्यो त हो, त्यो कामै छैन, त्यो कामै छैन बोकाहरू त काम।
त्यही भएर मैले नबनाएको।
ए
I love you भन्ने त हजारौँ भइरहेछ होइन,
I love you भन्दा मम्मीले पनि I love you भनिहाल्छन् होइन,
भनिहाल्छु नि। अनि त्यसपछि त्यही भएर खासै इन्ट्रेस्ट पनि लाग्दैन।
लाग्दैन।
एक दुई दिन त हो नि होइन केटा साथीहरू भनेको त, त्यसपछि कहाँ जान्छ कहाँ जान्छ थाहा हुँदैन, त्यही भएर सङ्गतै नगरे आनन्द के,
आनन्द ठिकै हो,
त्यस्तो ठिक लाग्छ मलाई चाहिँ। जस काम गरिरहेछ, खाइरहेछ होइन, आफ्नो लाइफ यत्तिकै खुसीसँग चलिरहेछ भने अब फेरि अर्को पीडा किन थप्नु भनेर नै
थप्नु राम्रो हो त्यो।
परीको हालखबर के छ भनेर।
ठिकै छ भनौँ न होइन। अब आजकल बिमार भइरहेको छु होइन, हल्का फुल्का त्यस्तै हो, जाडो लागेको छ होइन,
अब तातो तातो भएर बस्नु
तातो तातो भएर बस्नुपर्ने। खासै घर रुममै बस्ने चाहिँ अब न्यानै हुन्छ होइन, बाहिर निस्किनु त्यति चिसो लाग्छ। अब रुममा बसेर म एकदम हट भएर बस्छु कि बानी चाहिँ हो
बानी छ, जे होस् रुममा बस्दा पनि एकदम हट रुममा मात्रै, त्यो चाहिँ आफ्नो नै क्या हो।
एकदम भन्नाले
जे होस् तिमीलाई लामो लामो ड्रेसहरू लाउनु मन पर्दैन होला त्यही भएर।
मन पर्दैन खासै होइन। जाडो महिना चाहिँ अब पोहोर पोहोर सालमा चाहिँ म होइन क्रिसमस मनाएँ, नयाँ वर्ष मनाएँ होइन। अनि क्लबतिर जाँदा पनि मैले एकदम यस्तै पाराले हट पाराले म होइन जान्थेँ कि, तर चिसो लाग्ने थियो, साथीहरू घुम्ने गर्थेँ, चिसो लाग्ने थियो। यो पालि मैले फुल लुगा लाएर परित आउने होइन, फुल लुगा लाएर घुम्न जाँदा पनि बाहिर निस्किने एकदम
लगाऊ, यसको केयर गर, त्यही त हो नि होइन
thank you यार साथी यार,
है। अब के हुन्छ नि साथीहरूको त केयर त गर्ने परिहाल्यो नि होइन।
गर्नुपर्छ त्यो त।
परी तिमीलाई हिजो आज सर्ट मुभीतिर एकदमै देखिरहेको हुन्छु मैले जताततै, मलाई पनि सर्ट मुभी एकदम गर्न मन छ, के गर्ने होला?
अनि तिमी त अनि म जस्तो हट हुनु पऱ्यो नि सर्ट मुभी खेल्नलाई।
ए हटै हुनुपर्छ।
सर्ट मुभी खेल्न एकदम हट हुनुपर्छ होइन, म जस्तो देखाएर यति छोटो लुगा लगाएर होइन, अनि मात्रै सर्ट मुभीमा हट बनिन्छ कि।
My God, त्यसो भए त म गर्दिनँ। यस्तो छोटो छोटो ड्रेसअप लगाएर गर्नुपर्ने भए त म नगर्ने।
सर्ट अनि सर्ट मुभी पनि कहीँ अनि यस्तो फुल लगाएर आउनु गर्छ त।
ए, नामै सर्ट मुभी भनेपछि त सबै ड्रेसेसहरू पनि सर्ट लाउनु पर्यो।
नामै सर्ट मुभी एकदम हटै हुन्छ कि। सर्ट मुभी भनेपछि मान्छेलाई अलिकति कस्तो नेगेटिभ सेन्स सोच होइन, तर एकदम त्यसमा चाहिँ अलिकति हट हुन्छ।
सर्ट
सबै हेर्दा पनि हट छैन त नि, कसरी अनि सर्ट मुभी खेल्नुहुन्छ त नि। पहिले म जस्तो बन्नु होइन, एकदम त्यसमा तपाईँले एकदम खेलाइदिन्छु।
जस त्यसपछि म त परिहाल्यो होइन। अनि त्यही भएर बरु म नगर्ने, यस्तो हट ड्रेसहरूको लाएर चाहिँ म बरु फिल्मै खेल्दिनँ।
ओके, नो प्रब्लम होइन, खेल्दैन त्यस्तो।
त्यसमा इन्ट्रेस्ट चाहिँ लागिरहेको थियो। अनि त्यो सर्ट मुभी भन्ने चाहिँ के लामो लाएर चाहिँ गर्नै नमिल्ने हो?
अनि मुभीको नामै सर्ट, अनि सर्ट लाउनु पऱ्यो नि त। लामो मुभी भएको लामो लुगा लाउनु भनेको
ए, त्यस्तो पो।
आफ्नै कुरा होइन, होइन हो। मुभीको नामै सर्ट हो, सर्ट लगाएर पनि गर्नुपर्छ।
के हो, सर्ट मुभी भएर सर्ट ड्रेस लगाएर गर्नुपर्छ। त्यसो भए चाहिँ म गर्दिनँ होइन। ठिकै छ, मलाई रहर चाहिँ लागिरहेको थियो, त्यही भएर कुरा गरे हो।
हुन्छ,
तिमी अहिले एकदमै त्यो फिल्मतिर देखिरहेको थियो नि त साथीहरू।
अब हट नभई चल्दै चल्दैन नेपालमा। अनि त्यसरी सर्ट मुभी भनेको अलिकति हट भयो भने पनि मान्छेले त्यति हेर्दैन कि, त्यसैले अब हट हुनै पर्दैन।
ए,
सर्ट मुभी भनेपछि एकदम हटै हुन्छ। तिमीले सुनेको छैनौ कि देखाएको चल्छ कि देखाएको चल्छ, अनि त्यसैले सर्ट मुभी भनिन्छ।
छैन। के होस्, रेखाले ठिकै चल्यो अरे।
रुममै बसिन्छ होइन।
अनि भाइ, अनि पार्टी सार्टी कतिको जाने गरेको नि हिजो आज?
के को पार्टी जाने? आफै बिमारहरू मलाई के को जानु,
है बिचरा, क्रिसमस पनि गए, न्यु इयर पनि गए, त्यसो भए घरमै सुतेर गए होइन त।
घरमा सुतेर गए।
अनि परी सर्ट मुभी चाहिँ दिनमा कतिवटा बनाउन सकिन्छ?
पाँचवटा बनाउँछ।
ओ my God, पाँचवटा!
यस,
ओ my God, एउटा फिल्म बनाउनलाई एक वर्ष लगाएर बल्ल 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 रेडी हुन्छ।
किन र 10 हो।
सर्ट मुभी पाँचवटा बन्दो रहेछ। अनि तिम्रो त्यो झाडीतिर यसो हल्लाइरहेको लटलट गरेर आएको के गरे हो त्यो?
त्यसरी सर्ट मुभी बन्दै भन्नु।
अनि के छ प्लानिङहरू?
खासै त्यस्तो प्लानिङहरू त्यस्तो केही छैन। अब गार्मेन्टसम्म चाहिँ मैले कामै गरेको छैन बिमार भएको कारणले। त्यसैले घरमै रुममै अब त्यसो भनौँ होइन, तातो न्यानो खाएर बसिरहेको छु, रेस्ट गरेर बसिरहेको छु। हल्का बिमार छु त्यसैले।
अनि फिल्म सिल्म गर्दाखेरि, सर्ट मुभीहरू गर्दाखेरि त टन्न टन्न पैसाहरू कमाइ हुन्छ भनेर सुनेको थिएँ।
ओ पैसा त कमाइहाल्छ नि, तर पैसा कमाउने सिजनै छैन मेरो।
अनि के हो, पैसा सैसा हो? अनि यत्रो पैसा कमाएर के गरेको छस्, कहाँ राखेको छस् यार है?
यत्रो पैसा नभने, यत्रो पैसा चाहिँ नभनिहालौँ है।
टन्न होला है पैसा त।
अब यहाँ बिमार भएर पैसा सकिरहेको छ, भएको पैसा पनि निकाल्दै यसो होइन उपचार गरिरहेको छु। पैसा चाहिँ कुरा नगरिहालौँ। पैसा खासै त्यसो मसँग पैसा छैन, पैसा पनि छैन, काम पनि छैन भनौँ न होइन। अब काम साम पनि छैन होइन, आफू बिमार भएर चाहिँ काम गर्ने उनी छैन अहिले होइन। त्यसैले पैसा चाहिँ अब खास। अरे यार, पैसा कमाउने आइडिया तिमीलाई के भनौँ अब, तिमी यसरी फुल लुगा लाएर हिँड्छौ, त्यो माथि म जस्तो हट भएर हिँड्यो भने केटाहरूले बोकाहरूले अलिकति यसो आँखा झिम्काएर हिँड्छ नि त होइन।
अनि आँखा झिम्काउने साथ चाहिँ पैसा आउँछ र?
होइन कि आँखा झिम्काउने मतलब त्यसको अब भनौँ न होइन, उनीहरूले अलिकति हुन्छ नि, मलाई भने होइन कि।
काम गरेर